यो धेरैको समस्या होला, तर मलाई चाहिँ एउटा भाइले लेखेर पठाउनु भएको छ होइन। उहाँ चाहिँ नि बिहा गरेर थोरै समय श्रीमतीसँग समय बिताएर विदेश जानुभएछ। अब विदेशमै काम गर्नुहुन्छ, अब फेरि बिदामा जाउँ भने नि वर्षमा एकचोटि, बढीमा एक महिना जस्तो पाइन्छ। बुढीले चाहिँ नि अहिले के भन्नुहुँदो रहेछ भने उहाँको, त विदेश बसेर मेरो यौन चाहना नै पुरा गर्न सकिनस् भनेर भन्छ। मलाई साह्रै पिर लाग्छ दिदी, के गर्ने होला, अरू कहाँ जाने कि के गर्ने कि भनेर, म कसरी उसको यौन चाहना पुरा गर्ने होला भनेर भाइको समस्या। अब घरमा बुढी छोडेर आएको छ है, कतिजनाको छ क्या अब यो कति गाह्रो क्या अब, अथवा घरमा श्रीमान छोडेर विदेशमा बाहिर जानुभएको दिदीबहिनी भनौँ होइन, अब जो छ छुटिएर बसेको जोडीहरूको। अब मैले चाहिँ नि भन्दाखेरि, अब मैले मेरो भाइ बहिनीलाई भन्दाखेरि चाहिँ केटालाई पनि केटीलाई पनि यौन सम्पर्क गरेर मात्रै यसको चाहिँ नि हुन्छ भन्ने चाहिँ हुँदैन। जुन चरम सुख सन्तुष्ट भन्ने कुरा चाहिँ होइन, लिङ्ग र योनिको मिलनले मात्रै हुँदैन। केटाहरूले त सहिलो छ भनेको जस्तो हुन्छ, केटाहरूको अब सहिलो गाह्रो, अब मैले भन्दाखेरि सहिलो भने जस्तो आफ्नै हात भए पुगिहाल्यो, आफूले आफूलाई सन्तुष्ट गर्न सक्छन् भन्ने कुरा भयो। केटीहरूको पनि खासमा हामीले त्यति धेरै सुन्नमा त आउँदैन, केटीहरूको पनि हस्तमैथुन भन्ने हुन्छ कि केटीले पनि आफूले आफूलाई चरम सुखमा लानको लागि सक्छन्, तर त्यति धेरै प्रयोगमा भइसकेको पनि हुँदैन, कुरा पनि गरिँदैन र कसरी हुन्छ भन्ने खालको पनि भइरहेको हुन्छ कि। अब कसरी गर्ने भन्दाखेरि अब के मेडिकल टर्ममा अथवा मैले कुरा गर्दाखेरि चाहिँ कसरी हुन्छ भन्दाखेरि केटी र केटाको लिङ्ग चाहिँ नि एउटै, त्यसको उत्पन्न चाहिँ एउटै भागबाट हुन्छ कि हाम्रो भ्रूणमा आउँदाखेरि हुर्की बन्दै जाँदाखेरि एउटा सानो त्यो जुन उत्पन्न हुने तत्त्व हुन्छ नि, त्यो कोषहरूबाट चाहिँ नि एउटै कोषबाट चाहिँ नि एउटा चाहिँ केटाहरूको चाहिँ लिङ्ग बन्छ, केटीहरूको चाहिँ त्यो लिङ्ग नबनिकन त्यसले चाहिँ योनि बन्ने हुन्छ कि पुरै योनिको पुरै भागहरू होइन। अनि योनिको पनि अझ त्यो मूत्रद्वारको भन्दा माथिपट्टि सानो एउटा मासुको कोषहरू हुन्छ कि डल्लो जस्तो भनौँ होइन, त्यसलाई चाहिँ योनि, अब अङ्ग्रेजीमा चाहिँ क्लाइटोरिस भन्छ, नेपालीमा चाहिँ मलाई थाहा छैन ठ्याक्कै यही नै भनेर, अब कोही साथीलाई छ भने लेख्नु होइन। अब मलाई स्ल्याङहरू चाहिँ आउँदैन है फेरि शब्दहरू। अनि त्यो त्यहाँको जसरी तपाईँलाई योनिको, जसरी लिङ्गको टुप्पोलाई तपाईँले उत्तेजना आउँदाखेरि जसरी त्यहाँ लिङ्गको टुप्पोलाई चाहिँ छुँदाखेरि जुन खालको भावना उत्तेजना आउँछ नि, त्यसरी नै केटीको पनि त्यो तुइएको लिङ्ग नै भनौँ है, त्यो तुइएको लिङ्गलाई छुँदाखेरि, चलाउँदाखेरि, त्यसलाई खेलाउँदाखेरि चाहिँ छुट्टै रमाइलो हुन्छ। यो कुरा चाहिँ अब दुवै जोडीसँगै बसेको जोडीहरूमा पनि यो कुरा चाहिँ एकदम जान्नु जरुरी छ कि केटाहरूको चाहिँ नि सोचाइमा अथवा भनौँ कस्तो सोचाइ हुन्छ भन्दाखेरि यौन क्रिया अथवा शारीरिक सम्पर्कहरू भनेको चाहिँ नि यौन क्रीडा भनेको चाहिँ नि योनि र लिङ्ग तुरुन्त तुरुन्तै झटझटै भने जस्तो 2-3 मिनटमा 5-7 मिनटमा सकिन्छ भनेको जस्तो हुन्छ। तर केटीहरूलाई चाहिँ चरम सुख त्यति छिटो मिल्दैन के। केटीहरूलाई चरम सुख हुनको लागि चाहिँ उनीहरूको योनि जसरी केटाहरूको उत्तेजित भयो भने लिङ्ग चयनमा रगतको सञ्चालन भएर दह्रो हुन्छ नि, केटीहरूको पनि योनि र त्यो पुरै यो योनिको भागहरू चाहिँ नि त्यसरी नै रगत सञ्चालन भएर त्यसरी नै त्यो भइरहेको साइजभन्दा अलिकति ठुलो हुन्छ होइन। त्यहाँसम्म पुग्न प्रायः यौन क्रियामा चाहिँ त्यो भइसकेको हुँदैन कि। अब कोही पारखी होला नि, कसैले दुईजनाको बिचमा राम्रो सहमति होला, ल यो 20 मिनटसम्म भनौँ 10 देखि 20 मिनटसम्म चाहिँ नि खेल्ने भन्ने प्रक्रिया हुन्छ कि। यौन क्रीडा भनेको त एउटा खेल हो नि त होइन। खेलमा चाहिँ तपाईँ कसरी खेल्नुहुन्छ, अब शरीरको विभिन्न ठाउँमा चुम्बा खाएर हुन्छ कि चलाएर हुन्छ कि होइन, विभिन्न ठाउँमा चाहिँ नि अब स्तनहरूको पनि त्यति नै महत्त्वपूर्ण हुन्छ होइन। कसरी हुन्छ त्यसरी चाहिँ नि यो पुरै यौन क्रीडाबाट सबभन्दा धेरै आनन्द र चरम सुख प्राप्त गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ दुवैजनाले कहिले के गर्दा होला, कहिले के गर्दा होला भन्ने हुन्छ होइन। तपाईँहरू आफैले नै डिसाइड, निर्णय गर्नुपर्छ कि के के कुरा काम गर्यो, के के गरेन, यसो गर्दाखेरि कस्तो हुन्छ भन्ने कुराहरू के। अब हतार हतारमा गरेर गर्दाखेरि चाहिँ त्यही भएर केटीहरूलाई चाहिँ नि वृतिष्ठा हुनुको कारण चाहिँ यौन क्रीडाप्रति चाहिँ नि उनीहरूलाई कहिले पनि त्यो चरम सुख आनन्द पुरा नभएको।
अवस्थाहरू धेरै छन् के। अब 2 मिनट बच्चा चिया उता कराउँछ अथवा उता हुन्छ, कसले थाहा पाउँछ कि भन्ने छ होइन। त्यस्तो भन्दा पनि यो भनेको यदि तपाईँको दाम्पत्य जीवन अथवा तपाईँको सम्बन्धहरू सुमधुर राख्नु छ भने एकाअर्काको शरीरमा कहाँ के छ बुझेर त्यसमा स्पर्श गरेर रमाइलो गरेर होइन, अब एकाअर्कालाई जबरजस्ती भन्दा पनि एक सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एकाअर्कालाई एकदमै कम्फर्टेबल, एकदमै कम्फर्टेबललाई एकदमै सजिलो बनाउने के, यो कुराले केही फरक पर्दैन यो कुरा गर्दाखेरि भनेर एकाअर्कालाई एउटा ओपन हुनको लागि होइन, आफूलाई खुलेर कुरा गर्नको लागि चाहिँ वातावरण बनाउनु जरुरी हुन्छ है। कतिजनाको चाहिँ नि मेरो बुढी सधैँ रिसाएको रिसाइ गर्छ अथवा बुढा रिसाएको रिसाइ गर्छ अथवा यो गर्छ त्यो गर्छ, अथवा बुढालाई को चाहिँ नि मुखले चाहिँ नि उसको लिङ्गलाई चुस्दियो भने चाहिँ नि उसलाई राम्रो लाग्छ, नत्र अरू बेला चाहिँ मेरो मतलबै गर्दैन भनेको जस्तो जहिले पनि 2-3 दिनमा चाहिँ नि लिङ्गलाई उसको जहिले पनि यो गरिदिनुपर्छ नत्र ठुस ठुस पर्छ भनेको जस्तो जबरजस्ती एकोहोरो मात्र भइरहेको हुन्छ कि कति समयमा चाहिँ यो यसको ज्ञानको कमीले गर्दाखेरि। र अब रह्यो अब विदेशमा बसेको भाइहरूले अथवा दम्पति जो छुट्टिएर बसेकोलाई चाहिँ के गर्न सकिन्छ भने केटाले जसरी हस्तमैथुन गर्नुहुन्छ केटीहरूले पनि आफ्नो त्यो यो तुइएको योनि, तुइएको लिङ्गको त्यो सानो टुक्रा, अब त्यसलाई के सानो त्यो डल्लोलाई चाहिँ चलाएर अब जसरी हुन्छ त्यसबाट पनि आनन्द लिन चाहिँ सक्नुहुन्छ। अब हाम्रो चरम सुख चाहिँ विभिन्न प्रकारको हुन्छ, कसैको यो त्यही मात्र गरेर हुन्छ भने पनि हुँदैन कि, फेरि अर्को लिङ्ग र योनिको मिलनले पनि हुनसक्छ होइन, एकदम कम हुन्छ, त्यति धेरै चाहिँ हुँदैन। तर तपाईँले पहिला कति खेल्नु भएको छ त्यसले धेरै फरक पार्छ के। तपाईँ कतिको एकअर्कासित विश्वास गर्नुहुन्छ, कम्फर्टेबल हुनुहुन्छ, त्यो कुराले चाहिँ एकदमै धेरै फरक पारिरहेको हुन्छ। तपाईँले एकअर्कालाई चुम्बन खाइरहनु भएको छ कि होइन, एकअर्कालाई सजिलो बनाउनको लागि होइन, अब कुन चाहिँ नि आसन तपाईँहरूलाई ठिक हुन्छ हुँदैन, त्यो सबै कुराले गर्दै जाँदाखेरि के हुन्छ भन्ने कुरा हुन्छ। अब मौखिक पनि मुखबाट जुन एउटा त्यो पनि धेरै नै कमनै हुन्छ होइन। अब फेरि यो हाम्रोमा त्यति धेरै सँगै बस्दाखेरि नै पनि तपाईँहरू थोरै समयको लागि भेट हुन्छ र के गर्दाखेरि सही हुन्छ उसलाई एक्लै पनि कसरी गर्न सिकाउनुहुन्छ त्यो कुरा अर्को कुरा चाहिँ नि। अब त्यो सबैलाई त्यही गर भनेर त्यही मात्र हो सबै संसार पनि भनेको होइन, तर यो पनि महत्त्वपूर्ण भाग भयो के सम्बन्धको बिछोड हुने, झगडा हुने, सँगै बस्ने सबै कुराहरूमा यो तपाईँहरू दम्पतिले नै निर्णय गर्नुपर्छ के काम लाग्छ, के ठिक हुन्छ, के बेठिक हुन्छ, कसरी गर्दा चरम सुख प्राप्त हुन्छ, कहिले कुनै बेलामा चाहिँ कुनै कुरा गर्यो भने होला भने कुनै कुरामा अब दुवैजनाले भन्नु पर्यो भन्ने कुराहरू हो कि यसमा चाहिँ यसको बारेमा त्यति धेरै कुरा हुँदैन। अब अर्को कुरा आउँछ, धेरै जसोमा केटाहरूको समस्या भनेको चाहिँ लिङ्गको आकार सानो भएको अथवा बाङ्गो भएको अथवा यो भएको त्यो भएको भने एकदम धेरै सेन्सिटिभ हुन्छन् क्या आफ्नो लिङ्गको बारेमा। त्यस्तो लिङ्गको लम्बाइ, लिङ्गको चौडाइ, लिङ्गको मोटाइ अथवा आकार केही फरक पर्दैन के तपाईँले आफ्नो पार्टनरलाई दिने सुखको लागि। तपाईँसँग त्यो कला छ कि छैन, त्यो खेल्ने कला हुन्छ नि, यो पनि कला नै हो। जब तपाईँ कुनै कुरा खेल्दै गएपछि पारखी बन्दै जानुहुन्छ, त्यसरी नै पनि यौन क्रीडामा पनि तपाईँ जति धेरै खेल्दै जानुहुन्छ, कुरा गर्दै जानुहुन्छ, ए यो गर्यो, यो काम गर्यो, यो काम गरेन भनेर भन्ने कुराहरू एकअर्काप्रति सहज भएर खुल्दै जानुहुन्छ नि, त्यति धेरै सजिलो हुँदै जान्छ र त्यति धेरै तपाईँले यसबाट सबभन्दा धेरै रमाइलो महसुस गर्न सक्ने, चरम सुख प्राप्त गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। यो धेरैजनाको समस्या भयो यो चाहिँ है। अब अर्को कुरा चाहिँ नि अर्को भाइहरूले, पुरुषहरूले धेरैले गल्ती गर्ने कुरा चाहिँ यो एउटा हर्मोन हुन्छ कि टेस्टोस्टेरोन भन्ने। त्यो टेस्टोस्टेरोनको चाहिँ नि ले चाहिँ तपाईँको लिङ्गलाई अथवा तपाईँको शारीरिक सबै स्वास्थ्यलाई चाहिँ कसरी फरक पार्छ भन्ने कुराहरूको बारेमा म कसरी अर्कोमा भिडियोमा बनाउँछु होइन, कसरी बढाउने भन्ने कुराहरू होइन। अब यसमा चाहिँ तपाईँको श्रीमतीसँग कुरा गर्ने र अब धेरैजनाको त अब गफैबाट, फोनबाटै के केबाट गरिरहेका हुन्छन् है। यो एकदमै त्यस्तै गर्नु भनेको त होइन, तर अब यो तपाईँले आफ्नो श्रीमतीसँग अब के गर्न सकिन्छ त कि अब सबभन्दा अर्को समस्या भनेको बिहा गरेर घरमा बुढी छोडेर जाने हो क्या, सँगै बस्ने होइन भने कसरी बिहा नगर भन्छु म सँगै, किनकि गर्छौ भने सँगै बस, सँगै लिएर जाऊ भन्छु क्या। यो एकदमै कठिन छ क्या, तपाईँलाई पनि कठिन, उसलाई पनि कठिन होइन, यो सुखबाट वञ्चित हुनको लागि।
अब कसै कसैको ओपन रिलेसनसिप होला, त्यो पनि फेरि गाह्रो हुन्छ, तिमी त्योसँग जाऊ जेसुकै गर तर सँगै बसिन्छ भनेर ऊ पनि खुला खुला भने त्यस्तो भनेर मैले भन्नु गरेको होइन है, त्यो पनि हुन्छ कतिको है। यो केटाले पनि केटीले पनि एकअर्काको अब कसैलाई चाहिँ नि केटाहरूको त अझ कति सजिलो हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ नि लिङ्गबाट वीर्यस्खलन भएपछि सकियो भने जस्तो हुन्छ होइन। त्यसपछि त्यो अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि केटाहरूले अथवा पुरुषहरूले विचार गर्नुपर्ने चाहिँ आफ्नो वीर्यस्खलन भएपछि ल सकियो काम भनेर उतापट्टि फर्केर थकै लायो भनेर सुतेर त्यसपछि पनि तपाईँले कसरी आफ्नो पार्टनरलाई सजिलो बनाउँछ उसको खुसीको लागि। अब ला ऊ त कति समयमा त समय पूर्व नै आफ्नो पार्टनरको चाहिँ नि चरम सुख नपुगिकन पनि वीर्यस्खलन हुन्छ, अनि तपाईँ त के पनि एनर्जी नभए जस्तो उता फर्किनुको साथ पल्टेर सुत्नुको सट्टा वास्ता कसरी चाहिँ नि उसलाई सहज के गर्न सकिन्छ त्योभन्दा अगाडि नै होइन, त्यो पनि महत्त्वपूर्ण हुन्छ। तपाईँले त्यसपछि कसरी ख्याल गर्नुहुन्छ भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ है। यो कुराहरू कुरा गर्नु, गफ गर्नु अब दिनदिनै सधैँ गर्नै पर्छ भन्ने पनि हुँदैन। तपाईँलाई यदि सुख एक दिन कसै कसैको भनौँ न हप्तामा एक दिन मजासँग होला अरे सुख, अथवा महिनामा एकचोटि होला अरे होइन, तपाईँहरूको आफआफ्नो हिसाबले कसरी हुन्छ र तपाईँको त्यसपछि आउने शरीरमा फुर्ती स्फूर्ति यो महत्त्वपूर्ण किन छ भन्ने कुरा क्या, खास किन यसको बारेमा धेरै कुरा गरिन्छ, किन गरिँदैन, यो चाहिँ ट्याबु सब्जेक्ट हो होइन, एउटा खालको गफ गरिँदैन नि। हाम्रो यो प्रक्रियाहरू भइरहँदाखेरि शरीरमा विभिन्न खालको राम्रो हर्मोनहरू र एकअर्कासँग जोडिने सम्बन्ध गाढा हुने हर्मोनहरू, अक्सिटोसिनहरू, इन्डोर्फिन्सहरू, जसले चाहिँ तपाईँलाई खुसी दिन्छ, रमाइलो दिन्छ, अनुहारमा चमक आउँछ हुन्छ नि देखि लिएर शरीरमा फुर्ती आउनेदेखि लिएर सबै कुरा गर्नको लागि मोटिभेसनदेखि लिएर त्यसको लागि चाहिँ महत्त्वपूर्ण छ क्या। अनि कन्फिडेन्सदेखि लिएर मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई अथवा मेरो पार्टनरलाई चाहिँ मैले खुसी दिन सकेँ, रमाइलो गर्न दिन सकेँ भन्ने खालको छुट्टै खालको आनन्द आफू मात्रै भन्दा भन्ने त्यो कुराहरूले पनि फरक पार्छ कि। यो चाहिँ नि कुराहरू याद गर्नु न है। अर्को भिडियो पनि हेर्नु होला है, मैले चाहिँ अर्कोमा चाहिँ टेस्टोस्टेरोनको कुरा गर्छु।